प्रधानमन्त्री सुशीला कार्कीले देशको राजनीतिक प्रणालीप्रति असन्तुष्ट नयाँ पुस्ता अर्थात् जेनजीलाई दलहरूसँग रिसाएर मात्रै नबसी आफ्नो राजनीतिक दल बनाएर चुनावमा जान आग्रह गरेकी छिन्। स्थानीय सरकारका प्रतिनिधिहरूसँगको छलफलमा उनले युवाहरूलाई राजनीतिमा सक्रिय हुन र शान्तिपूर्ण माध्यमबाट आफ्ना सुधारका एजेन्डा लागू गर्न प्रोत्साहन गरेकी हुन्। बालुवाटारमा गाउँपालिका राष्ट्रिय महासंघ र नगरपालिका राष्ट्रिय महासंघका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री कार्कीले पुराना राजनीतिक दल र नेतृत्वको कार्यशैलीप्रति युवाहरूमा वितृष्णा बढ्नु स्वाभाविक भएको बताइन्। जेनजी छोराछोरी पनि हाम्रै हुन्। पुरानाले बढी ओगटी दिए, मनोमानी गरे, त्यसैले विद्रोह जन्मियो, उनले भनिन्। यस विद्रोहलाई सकारात्मक दिशा दिन उनले सुझाउँदै थपिन्, अब दलहरूसँग रिसाएर हुँदैन, तपाईहरू पनि दल बनाएर जानुहोस् भनेर जेन-जीहरुलाई भनेको छु। स्थानीय तहका प्रतिनिधिहरूसँगको छलफल भने आगामी निर्वाचन, तीन तहका सरकार बीचको समन्वय र स्थानीय तहले भोगिरहेका समस्यामा केन्द्रित थियो। छलफलमा गृहमन्त्री ओम प्रकाश अर्याल र कानून मन्त्री अनिल कुमार सिन्हा पनि उपस्थित थिए।